झोले म रिता मगर, हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। हाई मम्मी।
हाई छोरी।
हामी चाहिँ थाउजन्ड बुद्ध दर्शन गर्न गइरहेछौँ साथीहरू। साथीहरू हामी चाहिँ 7 दिनमा उजुल्नु पर्छ है। थाउजन्ड बुद्ध जानुलाई चाहिँ 7 दिनमा उजुल्नु पर्छ। यहाँ चाहिँ हामी एमटिआर पर्खिरहेछौँ साथीहरू। साथीहरू हामी चाहिँ एक्जिट बीबाट निस्किनुपर्छ। यहीँ लेखेको हुँदो रहेछ 10,000 बुद्ध भनेर। एक्जिट बीबाट निस्किनुपर्छ है। एक्जिट बीबाट 10,000 बुद्ध हिँड्दैछौँ साथीहरू। अब हिँड्दै जाने हो। यहाँ चाहिँ बस स्ट्यान्ड रहेछ साथीहरू। एक्जिट बीबाट निस्किनु पर्ने रहेछ साथीहरू। हामी चाहिँ हिँड्दैछौँ। मम्मी यता त होइन होला हौ। ए हामी चाहिँ हिँड्दैछौँ साथीहरू। कस्तो दामी फुल हौ, दामी कलरको फुल पो रहेछ त साथीहरू। मम्मी कता? यता होला हौ। लु लु जाऊँ न त। मम्मीले देखाउँदै हुनुहुन्छ साथीहरू बाटो चाहिँ, मलाई त थाहा छैन। म चाहिँ यो बाटो जानुपर्छ है साथीहरू, सिधै आएर अनि यो बाटो जानुपर्छ। ए कस्तो दामी हरियाली देख्यो यहाँ चाहिँ। जे होस् छुट्टीको बेलामा चाहिँ सही हुन्छ क्या साथीहरू। दिन छुट्टीमा चाहिँ चिल गर्नु पर्यो नि त होइन मम्मी? कस्तो दामी दामी फुलहरू हेर्नु त साथीहरू, कस्तो दामी दामी फुल हो। यो चाहिँ फेरि ओरिजिनल फुल हो नि साथीहरू। कस्तो दामी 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 फुलहरू साथीहरू। एउटै बोटमा 3-4वटा कलरको फुल छ त्यहाँ। कस्तो दामी दामी कलर फेरि, ओ my God. यहाँ पनि हेर्नु न साथीहरू, एउटै बोटमा चाहिँ अर्कै अर्कै कलर छ क्या, कलरको फुलहरू। हामी चाहिँ जाँदैछौँ साथीहरू। यहाँबाट सिधै आउने, यहाँ चाहिँ गभर्मेन्ट बिल्डिङ हाउस देखिन्छ। अनि त्यस पछाडि यो बाटो हिँड्ने, त्यसपछि हाम्रो यहाँ आयो थाउजन्ड बुद्ध भएको ठाउँमा चाहिँ आएको छौँ हामी साथीहरू। आइसक्यो, नजिकै छ। आज साथीहरू वेदरले पनि कस्तो दामी साथ दिइरहेछ, घाम पनि छैन, पानी पनि परेको छैन, शीतल दिन्छ। जो आज दर्शन दिने मौसम खालको चाहिँ छ है। कस्तो राम्रो उयो छ हेर्नु न भ्यू, हरियाली। के लेखेको छ यहाँ चाहिँ, don't give them money अरे। ल साथीहरू थाउजन्ड बुद्ध आइसक्यो, थाउजन्ड बुद्ध आइसक्यौँ। कस्तो कस्तो हुनुहुन्छ बुद्धहरू हेर्नु होला साथीहरू। म पनि तपाईँलाई फोटो खिचिदिन्छु, हेर्नुहोस् साथीहरू। साथीहरू ल हेर्नु होला 10,000 बुद्धहरू त्यस्तो हुनुहुन्छ है साथीहरू।
यसो गर्नु पनि होला दायाँ बायाँ।
यस्तो हुनुहुन्छ बुद्धहरू चाहिँ।
कोही आँखा झिरी, कोही आँखा पिरी।
बुद्धै बुद्ध हुनुहुन्छ यहाँ चाहिँ। जे होस् आजको दिन चाहिँ शीतल छ है मम्मी।
के पनि बोक्नु भएको रहेछ हौ बुद्धले त। ए गल्यौँ है साथीहरू, गल्यौँ। मम्मी तपाईँ गल्नुभयो? यहाँ स्टार्टिङदेखि नै बुद्ध हुनुहुन्छ क्या। यहाँ चाहिँ पुरै सबै बुद्धहरू राख्नु भएको छ यहाँ चाहिँ। यस्तो यस्तो छ साथीहरू। आउनु मम्मी आउनु। मम्मी गल्नुभयो तपाईँ? त्यस्तो छ साथीहरू। गल्यो भनेर यहाँ चाहिँ बेन्च पनि राखेको हुन्छ साथीहरू। टक्क गल्यो भने टक्क बस्ने, यसमा बस्ने अनि हिँड्ने। मम्मी बस्ने यहाँ तपाईँ? साथीहरू यता चाहिँ फेरि जङ्गलै जङ्गल छ, यो साइडमा मात्र छ। यहाँ चाहिँ अब चाहिँ किराहरू पनि पुरा करेर रहेछ हौ आज त। यहाँ नै हङकङको जङ्गल, हरियाली, फलफुल ए भेजिटेबलहरू पनि राखिराख्नु भएको रहेछ बुद्धले त। आमा पनि कति माथि पो रहेछ त है मम्मी, मैले त बिर्सिसकेको छु हौ। कति वर्ष पछाडि हो, कति वर्ष पछाडि आएको साथीहरू, कति वर्ष पछि आएको साथीहरू।
मेरो पो छ उकालो।
माथिसम्म पो रहेछ त। हिँड्दा हिँड्दा हैरान भयो। गल्यो साथीहरू गल्यो। किराहरू पनि कत्रो फराइरहेछ हौ। मम्मी एकछिन बस्यो हौ। ठाउँ ठाउँमा चाहिँ यसरी बेन्च लगाइराखेको हुन्छ साथीहरू, गल्दाखेरि ट्याक्क बस्ने। औ यहाँ माथि चढ्नुपर्छ क्या, माथि छ मेन मन्दिर चाहिँ। त्यही भएर हामी चाहिँ फेरि अझै हिँड्दैछौँ साथीहरू। हङकङको जङ्गल हेर्नु साथीहरू, सबैजना चाहिँ फर्केरै पनि हुनुहुँदो रहेछ। हामी चाहिँ जाँदै पनि छौँ, बास्ने हालिरहेछ। स्टार्टिङदेखि नै पुरा माथिसम्मै छ हौ बुद्धहरू चाहिँ। अब त आइसक्यो। गल्दाखेरि चाहिँ ठाउँ ठाउँमा बेन्च पनि राखिदिएको हुन्छ साथीहरू, सजिलो छ जस यहाँ घुम्नु चाहिँ। आज त फेरि वेदरले पनि साथ दिइरहेछ है मम्मी, कस्तो शीतल छ आजको दिन त फेरि। यो बुद्ध त माछामाथि पनि बस्नु हुँदो रहेछ। यो चाहिँ के रहेछ, भ्यागुता जस्तो। लोटसमाथि त बस्नु नै हुन्छ, कछुवामाथि पनि बस्नु हुँदो रहेछ नि। गर्नुभयो मम्मी? यहाँ तलदेखि आएको, हजुर
यसलाई टोक्ने प्यार परिरहेको, यसलाई टोक्नेलाई गरेर राख्यो, यसलाई छातीमा थिचिरहेको
तलदेखि आएको साथीहरू। हिँड्दा हिँड्दा यो चाहिँ के रहेछ नि मम्मी? अरे गाईमाथि पनि बस्नुभयो। ए अब यहाँ चाहिँ ठुलो ठुलो हुनुहुँदो होला क्या, हुनुहुन्छ होला क्या गाई
नै सुरले टोक्न बाँकी
हात्तीहरू चाहिँ माथि माथि। यता चाहिँ माथि माथि चाहिँ अलिक ठुल्ठुलो बुद्ध भगवान् हुनुहुन्छ होला। आमामा बुद्धको हात हेर्नु है साथीहरू, सेल्फी पो लिँदै हुन्छ है क्या बुद्धले त।
मजुर माथि बसेको ल्याइहाल्छ।
खै ए म चाहिँ माथि पनि बस्नु हुँदो रहेछ साथीहरू।
यस्तो यस्तो बच्चाले देख्दा पानी राख्छ मुख।
साथीहरू अब चाहिँ आइपुग्न आँट्यौँ।
त्यहाँ चाहिँ सेतै सेतो मात्रै राखेको रहेछ यार।
खै कहाँ मम्मी?
त्यो मान्छेको
माथि? ए माथि पनि रहेछ। अब मन्दिर चाहिँ आइसक्नु आँट्यौँ साथीहरू। यहाँ चाहिँ कस्तो छ मन्दिर भनेर हजुरलाई देखाउँदैछु मैले। आउनु मम्मी। यहाँको भ्यू हेर्नु साथीहरू कस्तो दामी छ। आजको दिन आनन्द आउने खालको दिन छ, न गर्मी छ न पानी परेको छ।
उनीहरूको घुम्नु।
र अब हामी चाहिँ धुप बाल्नु आँट्दैछौँ मम्मी। यहाँ चाहिँ सजिलो छ, यहीँ चाहिँ यस्तो गरेर राखिदिएको हुन्छ साथीहरू, आगो बालेर। यहाँ चाहिँ हामी चाहिँ यसरी चाहिँ हामीले चाहिँ धुप बाल्नु पर्ने हुन्छ साथीहरू। मम्मी निकाल्नु न। यहाँ चाहिँ हाम्रो धुप छ साथीहरू, यहाँ पनि छ साथीहरू। हामीले चाहिँ धुप बाल्नु आँटेको पहिले जस्तो हुँदैन होला हौ यहाँ त। यहीँभित्र होला नि तेल त, हो रहेछ मम्मी, भित्रकै तेल रहेछ। हेर्नु त, हो नि बरु बाल्नुभयो तल उयो गर्नु न। अब चाहिँ धुप बालिसक्यौँ साथीहरू। अब हामी चाहिँ धुपबाती राख्न जाँदैछौँ साथीहरू। मम्मी कताबाट गर्ने हो? मम्मी आउनु यता, मम्मी आउनु। सबैलाई रक्षा गर्नुहोस्, मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई रक्षा गर्नुहोस् भगवान्। हामी चाहिँ साथीहरू यसरी पूजा गर्नुपर्छ। यहाँ चाहिँ अगरबत्ती बाल्यौँ साथीहरू, हामी दुईजनाले, मम्मी र मैले। अगरबत्ती बाल्ने ठाउँ हुन्छ यहाँ चाहिँ, यसरी राख्ने ठाउँ हुन्छ। यसरी जाँदैछौँ साथीहरू। त्यसो साथीहरू थाउजन्ड बुद्ध चाहिँ यस्तो छ है साथीहरू, यहाँ यस्तो छ। ल मम्मी यतातिर यहाँभित्र चाहिँ कस्तो कस्तो रहेछ हजुरहरूलाई देखाउँछौँ। ला नो क्यामेरा पो रहेछ त यहाँभित्र त फेरि साथीहरू। यहाँभित्र चाहिँ झन् खतरा थियो, तर नो क्यामेरा पो रहेछ। यस्तो छ साथीहरू। साथीहरू हामीले चाहिँ दर्शन पनि गरिसक्यौँ। यहाँभित्र चाहिँ भिडियो नो भिडियो। साथीहरू हामीले चाहिँ दर्शन गरिसक्यौँ भित्र गएर, तर त्यहाँभित्र चाहिँ no photo no video, no video गर्दो रहेछ, त्यही भएर हामीले फोटो भिडियो चाहिँ लिन पाएनौँ। अनि हामी चाहिँ यसरी हिँड्दैछौँ। मेन ठाउँमा चाहिँ नो भिडियो नो फोटो रहेछ साथीहरू, त्यही भएर फोटो खिच्न पाएन साथीहरू, भिडियो पनि लिन पाएन भित्र चाहिँ। यसरी घुम्दैछौँ साथीहरू। हामीले चाहिँ पूजा पनि गरिसक्यौँ। आउनु मम्मी त यस्तो छ है साथीहरू हाम्रो चाहिँ, हामी चाहिँ घुम्दैछौँ साथीहरू। यस्तो छ है साथीहरू, यहाँ चाहिँ हाम्रो बुद्धमा आउँदा चाहिँ मन शान्त होइन, आनन्द हुन्छ होइन मम्मी, पिसफुल हुन्छ। त्यही भएर हामी चाहिँ आज दर्शन गर्न आएको साथीहरू। ल साथीहरू यहाँ चाहिँ यस्तो रहेछ, यहाँदेखि त भ्यू चाहिँ खतरा निस्किँदो रहेछ नि मम्मी। आमामामा
यहाँदेखि यता हेर्नु पर्छ नि।
यहाँ पनि यस्तो हुनुहुन्छ बुद्ध। हङकङको नजरिया हेर्नु होला साथीहरू। आजको दिन त कस्तो शीतल छ हौ आमामामा।
दामी छ दामी।
तल आज चाहिँ घुम्ने दिनै, दर्शन गर्ने दिनै दिएको रहेछ। शीतल छ जस, घाम पनि लागेको छैन, पानी पनि परेको छैन साथीहरू। यस्तो शीतल छ कि आमामा, रमाइलो दिन छ आज चाहिँ, आनन्द। फेरि त्यही माथि बुद्ध भगवान्लाई दर्शन गर्नु आएको, कस्तो आनन्द पिसफुल भइरहेछ दिमाग मन दिमाग होइन मम्मी? रमाइलो लाग्दैछ मम्मी तपाईँलाई एकदम। साथीहरू अब चाहिँ हामी चाहिँ लाग्यौँ। मेरो भिडियो अन्तिमसम्म हेर्ने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद। आजलाई भिडियो यति नै। See you next vlog. Bye bye.
आजको दिन पनि रमाइलो छ। हेर साथी हो, राम्ररी हिँड हेर बस है।
Bye, see you next vlog.
Bye.